अघि माथिबाट देखायो खोला तपाईँहरूलाई, यही हो है त। हेर्नु त, पानी धेरै परेर कस्तो ठुलो। एभ्री वान, ल सबैजनालाई स्वागत छ फेरि मेरो अर्को न्यू भिडियोमा। देख्न सक्नुहुन्छ म चाहिँ अहिले यस्तो पानी परेको छ, हेर्नु त यस्तो मजाले यो फुसफुसे मजाको पानी परिरहेछ। यस्तो पानीमा पर्दा पनि यस्तो यहाँ हिलो हिलो बाटो हिँडिरहेको छु, झन्डै यहाँ कानमै यस्तोले खाइदियो होइन, सत्तै कानभित्रै पस्यो यार यस्तो खालको निगालोको टुक्राले। हेर्नु यस्तो छ, यता झ्यारी भएको छ। अब अलिक ठुलो भइसकेपछि फाडौँ भनेर चाहिँ सोचिरहेको छु। अनि म कहाँ जाँदैछु त भने आज चाहिँ फेरि पनि गाईबस्तु हेर्नुको लागि जानुपर्ने हुन्छ होइन। यहाँतिर अलिअलि पानी पनि लागेछ, ठिकै छ। पानी लागे पनि केही छैन। कस्तो देखिरहेछ, ठिकै छ, ठिकै देखिरहेको छ। अनि पारीतिर पुग्यो कि भनेर पारी त देख्दैन, माथि कुनामा पुग्न सक्छ क्या। अनि त्यही भएर त्यहाँ लिनु जाँदैछु। हेर्नु त यहाँ टिम्बुर, टिम्बुर यसपालि टिम्बुर त्यति छैन, यस्तो छ टिम्बुर, टिम्बुरको रुख। अनि यस्तो पानीमा गयो भने अब गाईबस्तु, अब बेलुका चाहिँ अब गाईबस्तुहरू पुरै राख्नुपर्ने हुन्छ नि त गोठमा लिएर, त्यही भएर अब यही बाटो जाँदैछु। अनि तपाईँहरूले जाँदा जाँदा यो बाटो जाँदा जाँदा आज म यस्तो एउटा यत्रो बाक्सा जस्तो ढुङ्गा देखाउँछु क्या तपाईँहरूलाई है। त्यो ढुङ्गा चाहिँ यो पहिले यो डोजरले पनि फुटाउनै सकेको थिएन क्या। अब त्यो ढुङ्गा चाहिँ कस्तो छ त अब तपाईँहरूले अहिले ठ्याक्क म त्यहाँ पुगिसकेपछि मात्र तपाईँहरूलाई ठ्याक्कै थाहा हुन्छ होइन, कत्रो छ भनेर। तपाईँहरूले योभन्दा अगाडि पनि अब मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ भने चाहिँ ठ्याक्कै थाहा हुन्छ। अस्ति पनि मैले त्यो ढुङ्गा देखाएको थिएँ। आज चाहिँ म त्यहीँ गएर त्यही माथि चढेर तपाईँहरूलाई पुरै देखाउनेछु त्यो ढुङ्गा कस्तो छ भनेर। यो आउँछ नि पानी गाइस, यो पानी चाहिँ सबै यो जुम्रे पानी हो क्या, जुम्रा लाग्छ अरे क्या यस्तो पानीमा चाहिँ भन्छन् पहिले मान्छेहरूले। अब यहाँ देख्नु भएको छ कि छैन, क्यामेरामा पनि लागिसक्यो, यस्तो खालको आइरहेको छ क्या पानीहरू चाहिँ। अनि यहाँ चाहिँ थोरै पहिरो जस्तो झरेछ। म जाने बाटो चाहिँ हेर्नु न गाइस, यहाँबाट उकालै उकालो हो क्या। हेर्नु त यता पुरै पहाडै पहाड छ, देख्न सक्नुहुन्छ है। त्यो त हस्पिटल भइहाल्यो, पर पनि रहेछ, त्यो पनि गाई हो कि भनेको, त्यो त हाम्रो गाई त होइन रहेछ। ठिकै छ, अब त्यहाँसम्म पुगौँ। अब म माथि रोडमा पुगिसकेपछि तपाईँहरूलाई म देखाउने छु है त त्यो ढुङ्गा। यता रोडमा पनि आइपुगिसक्यो, यो पछाडि छ क्या त्यो अघि मैले तपाईँहरूलाई भनेको ढुङ्गा चाहिँ होइन। अनि ऊ यो पर खोलाको छेउमा पनि पुग्छु, तपाईँहरूलाई यो खोला पनि देखाउँछु है म। अनि उता पाखामा गाई छ भने अहिले त्यो ढुङ्गामाथि चढेर हेर्छु, त्यहाँ छ भने त्यहाँको पनि म तपाईँहरूलाई सबै देखाउँछु है त ल। उतापट्टि झर्ना जस्तो ठाउँतिर छ भने म त्यता उयो जङ्गल पछाडि हो क्या, अनि त्यहाँ गएर पनि देखाउँछु। योभन्दा अगाडि चाहिँ अघि मैले भनेको ढुङ्गा चाहिँ तपाईँहरूलाई म छिट्टो देखाइदिइहाल्छु है त, पख्नु चाहिँ। यो पछाडि छ, अब खोलासम्म त म पुग्छु। गाई पनि आएको छैन, अब गाईहरू सबै बटुलेर राख्नुपर्छ। अनि यो चाहिँ अब यो त रोड भइहाल्यो, तपाईँहरूलाई थाहा छँदैछ, थाहा छैन भने पनि तपाईँहरूलाई बताउन चाहन्छु। यो चाहिँ रोड हो है त, रोड हो यो चाहिँ। फुसफुसे पानी पर्नु छोडेको छैन क्या अहिले पनि यहाँतिर। अनि ऊ माथि चाहिँ माउडीको उस छ, माउडीको घार छ है यहाँतिर चाहिँ। ऊ कसको गाई हो यो? दुई तिनवटा रहेछ यहाँतिर। यो त हाम्रो त होइन। मैले भनेको ढुङ्गा चाहिँ गाई चाहिँ यही हो कि। अब म त्यो माथि पनि चढेर देखाउँछु ल तपाईँहरूलाई। पहिला त्यहाँ गइहालौँ है। यही हो ढुङ्गा चाहिँ, गाई पनि आउँदै रहेछ आउनु त। ढुङ्गा चाहिँ यही हो कि यो आधा डोजरले फुटाएको हो क्या, त्यो फुटाउनै नसकेर यतिकै छाडेको हो, आधा आधा कच्चो भएको छ। यही हो ढुङ्गा गाइस। अब त्यहाँसम्म त पुग्नु पऱ्यो गाइस। अब यति आएपछि त हेर्नु न पानीले गर्दा कस्तो भइरहेछ मेरो क्यामेरा पनि। मैले म सँगसँगै आइपुगेँ यहाँतिर, काम छैन यसको। कहाँ हिँडिस त? आइज आइज, साथी त हुन्छ। ए तिमीहरू पनि आइज। ऊ हेर्नु त खोला त्यो पर कुनतिर छ खोला नालाहरू। अब यहाँतिर चढ्नु सकिन्छ कि सकिँदैन गाइस? यो ढुङ्गामा हेरौँ। मैले भनेको चारपट्टि ढुङ्गा यही हो गाइस, जङ्गलको बिचमा। अब यो माथि म तपाईँहरूलाई चढेर देखाउँछु। त्यो चाहिँ मेरो गन्ध सुँग्दै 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 आयो जस्तो रहेछ। यही हो क्या गाइस, यो आधा मात्र फुटाएको हो क्या डोजरले, बुझ्नुभयो नि तपाईँहरूले है। अनि यता पनि हेर्दैछु। ए रिन्जी दाइले खेदिदिनु भएको रहेछ परबाट, उनको जानुहुँदैछ। रिन्जी दाइ नै हो जस्तो लाग्यो। आइज, कसो गाई हो कि होइन चाहिँ। अब आइज भनेको यो पो आउँछु, यो पनि यो ढुङ्गामा आउँछ कि आउँदैन हेरौँ। अब त्यतिसम्म चाहिँ म यो ढुङ्गा चढिहाल्छु गाइस। यस्तो छ बाटो, बाटोहरू हेर्नु होला, यस्तो खतरा छ। अब यो उकालो त त्यो कुकुर त आउनु सक्दैन, मैले त गाह्रो भइरहेको छ यहाँतिर। हेर्नु त ढुङ्गा यति मात्र फुटाउनु छ यो हो क्या डोजरले। हेर्नु यो क्यामेरा चाहिँ म पुछिहाल्छु पक्नु त गाइस चाहिँ। यस्तो पत्र पत्र भएर यति मात्र फुटाउनु छ क्या डोजरले, बुझ्नुभयो नि तपाईँहरूले। यस्तो छ, यहाँबाट लड्यो भने एकैचोटि पुगिन्छ तल, यहाँ तल पुगिन्छ। आइज। अब मैले तपाईँहरूलाई खोला देखाउँछु भनेको पनि खोला पनि यही हो।
यहाँबाट चिप्ल्यो भने त चिप्लेको चिप्लेको हुन्छ। खोला हेर्नु त भाइ, खोलाको हाल यस्तो छ यहाँतिर, यस्तो छ। अघि मैले तपाईँहरूलाई कुरा गरेको थिएँ मौरीको चाका, मौरीको चाका भन्ने चाहिँ ओ माथि हो त। यहाँतिर हेर्नु त यस्तो दामी देखिरहेको छ खोला नाला, खोला नाला, खोला नाला यस्तो छ हौ गाइस। यही हो ढुङ्गा, यही हो नि। अब यति आइसकेपछि त म पनि मेरो छोप्रा पनि त एकछिन त देखाउनु पऱ्यो होइन। पानीले चाहिँ कति लाग्दैछ कि यसमा चाहिँ पानी लागेको लागेको छ। एकछिन क्यामेरा पुछ्छु गाइस, म नपुछी हुँदै हुँदैन। यता पनि आएको छैन गाई, प्रायः यो पछाडि आउँछ क्या, यो पछाडि छ नि जुन तपाईँहरूलाई मैले भनेको ऊ माथि हो त्यो परक्से घर चाहिँ ऊ यहाँतिर, यहाँतिर एक्लै घर छ यो। अनि गाई आउँछ भनेको चाहिँ यहाँ गाई चाहिँ छैन अहिले आएको, ठिकै छ। नआए कसो गाई हो भने चाहिँ त्यहाँ बाटोतिर रहेछ, त्यो म देखेर आएको छैन। खै कहाँ गयो त्यो कुकुर पनि, कुकुर आउनै मानिरहेको छैन। अब खोला बढेर हेर्नु न यस्तो भइरहेको छ। यो माथि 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 हो, यो कुनाबाट आउँछ, ऊ माथिकोबाट कुनाबाट आउँदै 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 यहाँबाट उँधो सुत्तै यो उँधो उँधो जान्छ क्या यो चाहिँ। अनि यहाँतिर ल ए यस्तो हेर्नु त कस्तो भइरहेको छ। अब यस्तो नगरिकन फेरि मेरो चाहिँ क्यामेरा नै राम्रो हुँदैन। यहाँतिर आइपुग्यो, फाइनल फाइनल आइपुग्यो गाइस, फाइनल आइपुग्यो। यस्तै छ जङ्गल। अब योभन्दा अलि मासतिर जङ्गलतिर गयौँ भने भालुको पनि एकदम डर हुन्छ क्या। ए पानी परेको देख्न सक्नुहुन्छ तपाईँहरूले, यो झुम्रे पानी, फुसफुसे पानी एकदमै परिरहेछ होइन। अनि त्यही भन्न चाहन्छु, हेरिदिनु हुँदैछ त्यसको लागि thank you so much भन्न चाहन्छु। त्यति भन्दा भन्दा तपाईँहरूसँग कुरा गर्दा गर्दा फेरि पनि यहाँतिर क्यामेरामा चाहिँ पानी लागिहालेछ। म यसरी पुछ्दै बनाउँदै पानीमा भयो भने अब कन्टेन्ट त बनाउनु पऱ्यो नि, कन्टेन्ट बनाउनु कहाँ सजिलो हुन्छ त होइन गाई। त्यो कहाँ गयो त त्यो भर्खर मैसँग पछाडि आउँदै थियो, कता गइस? फेरि लाग्यो क्या, पानी लागेको लागेको पुछेको पुछेकै छु। त्यस्तै छ गाई। यहाँतिर हेर्नु न, यहाँबाट पनि उँधो गयो भने तलतिर डङडङै जान्छ, यताबाट पनि उँधो गयो भने कहाँ पुग्छ कहाँ पुग्छ थाहा नै हुँदैन। कहाँ गयो त त्यो गाई? अब त्यहाँ खोलाको छेउमा पनि पुग्छु म एकछिन। त्यहाँतिर पनि तपाईँहरूलाई छेउमै पुगेर भन्छु। ऊ यहाँ त सानो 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 छ नि गाई, यहीँतिर पुग्छु है त म। त्यसपछि यहाँबाट उँधो बाटो छ, तर एक्लै जाने डर लाग्छ त मलाई। यहाँबाट खोलै खोला खोलै खोला हेर्नु न, पानी यस्तो आइरहेछ। तपाईँहरूलाई यस्तो देखायो भने चाहिँ टक्क तपाईँहरूले क्लियर पानी देख्न सक्नुहुन्छ है त। अब पानी लागिहालेछ क्यामेरामा, अनि के कस्तो फुसफुसे पानी आएको, आम्मामा, हेत्त। यो साह्रो पानी आएको। अब गएँ गाइस, अब म सिधै तल पुगिसकेपछि मात्रै तपाईँहरूलाई खोला देखाउँछु, खोलाको छेउमा पुगेपछि म तल। किप वाचिङ, हेर्दै गर्नु होला है। अघि माथिबाट देखायो खोला तपाईँहरूलाई, यही हो है त। हेर्नु त पानी धेरै परेर कस्तो ठुलो गएको छ त। खोला चाहिँ ठुलो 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 भइसक्यो भने त यस्तो खालको गएको छ, झर्ना टाइपको गएको छ, झर्नाभन्दा पनि ठुलो। अलिकति म माथि पुगेर तपाईँहरूलाई देखाउन चाहन्छु होइन कस्तो गएको छ भनेर। यहाँतिर पानी पनि त्यस्तो परिरहेछ पुरा, यहाँ त भलभारै आउँछ जस्तो रहेछ यार पानीमा त। पानीमा पानी ठुलो आउनु पऱ्यो हेर्नु त, त्यसपछि पानी आइरहेछ। अहिले मैले तपाईँहरूलाई देखाएको त्यो जङ्गल कुनाबाट हो। यस्तो छ यो खोला, माथिबाट चाहिँ पुरै देखिन्छ नि त। अब यहाँबाट चाहिँ अलिअलि देख्न सक्नुहुन्छ होइन, धेरै लामो चाहिँ देख्न सक्नुहुन्न। खोला गएर चप्पल पनि चुच्छ, मेरो चप्पल चुच्छ भाइ। आम्मा, यस्तो गएको छ, यस्तो डरलाग्दो खोला रहेछ, पानी त्यस्तो परिरहेको छ, खोला पनि मजाको गएको छ। बर्खामा मात्रै यस्तो हो क्या गाइस, यो चाहिँ के हुन्छ भने तपाईँको हिउँदोमा त यो खालको हुँदै हुँदैन। उस्तो पनि आयो, आइज काली आइज आइज, तपाईँहरूकै लागि भनेको ल, यहाँसम्म आइयो, आइज काली आइज। आज माथिसम्म जानु मन थियो तर डर लाग्थ्यो गाइस, नजानु डर लाग्ता है अपन को बहुत बहुत। त्यहीँतिर माछालाई भन्छ कि के गर्छ त्यो कुकुर पनि। अब यो बाटो उता जानुपर्ने हो होइन, यही बाटो जानुपर्ने, किनभने यो बाटो जानुपर्ने गाई छैन सब पर पाखामा। यस्तो छ यो गाई, के गर्नु ल। फेरि यही तराई जानुपर्छ, त्यहाँबाट देखायो तपाईँहरूलाई। बाटो बाटो फर्क्यो, आइज काली आइज, त्यो त आउँछ हामी सँगसँगै। पानी पऱ्यो, पानी पऱ्यो, है है पानी परिरहेछ गाइस। पानीमा यसरी कुद्नुपर्छ भ्लग बनाउँदै। आम्मा कति नचल्ने यिनीहरू त यहीँ परेछ, हेर् छट लुत्रुकै भिज्यो त यार जुम्रे पानीले त। भन्दै आजको लागि भिडियो म यति नै बनाउन चाहन्छु। Thanks for watching, don't forget to like, comment Share, subscribe. यिनीहरू पनि अलि उता खेदिनु पऱ्यो। यो यतैको होला गाई। यो कहाँ यहाँ बस। भन्दै thanks for watching. अब तपाईँहरूसँग म अर्को भिडियोमा भेट्नेछु। यो गाई म उपरसम्म पुऱ्याइदिन्छु। म ओह्रालो जानुपर्छ। हेर्नु न, पानीले भिजेर यस्तो भएछ हालत, के गर्नु। Okay, bye bye guys.